नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला हामी एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत तपाईँको माझमा विश्वभर एकैसाथमा गुन्जिरहेका छौँ भने प्रत्यक्ष रूपमा तपाईँको माझमा हामी भिडियो मार्फत पनि तपाईँको माझमा आइरहेका छौँ। एफएम रेडियो स्टार 95.3 मेगाहर्जबाट हामी यस क्षेत्रमा भइगरेका विविध कुराहरू, समसामयिक विषयवस्तुलाई चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज पनि हामी कैलालीको बर्दगोरीया गाउँपालिका वडा नम्बर 1 को कार्यालयमा छौँ। यति बेला हामी तपाईँको माझमा दृश्य देखाइरहेका छौँ। बर्दगोरीया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयरुप खतिवडासँगको भलाकुसारी कुराकानी र गत आर्थिक वर्ष 2074-75 भइगरेका कामको समीक्षा सहितको यो आर्थिक वर्ष 2075-76 को कार्यनीति के कसरी वडालाई समृद्ध बनाउनतर्फ उहाँका आगामी कदमहरू छन् त भन्ने विषयमा कुराकानी अनि उहाँसँगको भलाकुसारी हामी गर्दैछौँ। जयरूपजी, यहाँलाई स्वागत छ।
सरलाई सर्वप्रथम धन्यवाद छ र यहाँहरू सबैलाई मेरो नमस्कार पनि छ।
आरामै हुनुहुन्छ?
एकदमै सर। अनि हजुर नै
ठिक छौँ हामी पनि। एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा यति बेला रेडियो स्टार टिभी मार्फत हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई भनिदिनुहोस्, तपाईँको कार्यकाल 2075 74-75 रह्यो, एक वर्षीय कार्यकाल बित्यो, कस्तो रह्यो यहाँको एक वर्षीय कार्यकाल?
विशेष गरी यस हामीले असाढ 21 गते हामीले पदभार सम्हालेका थियौँ। असाढ 25 गते 2074 सालमा। त्यसपछि हामीलाई एकदमै नयाँ नयाँ कार्यकाल, पहिलो पहिलो अवस्था, कर्मचारी विहीन अवस्था र नीति नियम र धेरै कुराहरू बन्न बाँकी र बिचको अवस्थामा फेरि स्थानीय के अरे प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसँगै हामी कानुन नबनिसकेको अवस्थामा केही जटिलताहरू हामीलाई महसुस भयो र हामीले केही दिनमा कर्मचारीका कारणले गर्दा हाम्रो काममा अवरोध पनि भयो, हामीलाई समस्या पनि भयो, कानुनी पाटाहरू पनि सबै त्यति खुकुलो र हामीले एकदमै फराकिलो ढङ्गले काम गर्न नपाएको अवस्था पक्कै पनि हो। र विगतमा हामीले समीक्षा गर्दा बर्दगोरीया गाउँपालिका वार्ड नम्बर 1 मा हामीले विशेष गरी यहाँको समस्यालाई जुन हामीले चुनावको समयमा जनता समक्ष हामीले हाम्रा बाचा गरेका थियौँ, जनता समक्ष हामीले हाम्रा बाचाहरू बोलेका थियौँ, ती कुराहरू र यस क्षेत्रका समस्याहरूमा हामीले पहिलो प्राथमिकताको रूपमा काम गऱ्यौँ। विशेष गरी हाम्रो प्राथमिकताको रूपमा हेर्ने हो भने सर, जस्तो शिक्षा भयो, स्वास्थ्य भयो, त्यसै गरी हाम्रा बाटाघाटाहरूका कुराहरू थिए, त्यसै गरी कृषिका कुराहरू छन्। त्यसै गरी हाम्रो बर्दगोरीया गाउँपालिका वार्ड नम्बर 1 भनेको नदी कटानले एकदमै प्रभावित ठाउँ हो। हामीले ती कुराहरूमा हामीले विशेष ध्यान दिएका छौँ र हामीले बर्दगोरीया गाउँपालिका वार्ड नम्बर 1 ले बर्दगोरीया गाउँपालिकालाई हिलम्य रहित गाउँपालिका बनाउने भन्ने उद्देश्यका साथ हामीले पहिलो वर्ष कालोपत्रलाई त्यति ध्यान दिएनौँ, किनभने हामीसित कतिपय रोडहरू हिलम्य भइराख्ने, कतिपय ठाउँमा गाडी गुडाइरहँदा हामीलाई पनि अन्याय भएको कता कता महसुस हुन थालेपछि हामीले सबै रोडहरूलाई पहिलो वर्षको रूपमा ती रोडहरूलाई हामीले कमसेकम जनतालाई हिलोबाट मुक्ति र धुलोबाट मुक्ति दिलाउनुपर्छ भन्ने मान्यताका साथ हामीले सबै अहिले पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, वार्ड नम्बर 1 का जति पनि रोडहरू छन् यस बर्दगोरीया गाउँपालिकाको सबभन्दा बढी रोड भएको वार्ड पनि यही हो, किनभने बजार क्षेत्र छ, हरेक ठाउँ ठाउँमा टोल टोल छन्, टोल टोलमा हरेक ठाउँमा घरमा बाटो पुर्याउनु पर्ने हाम्रो आवश्यकता हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रत्येक घरमा आज बाटो पुर्याएका छौँ, हिलोबाट मुक्ति मुक्त गरेको छौँ वार्ड नम्बर 1 लाई।
एक वर्षीय कार्यकालमा जानी नजानी भए पनि यो वडालाई समृद्ध वडा बनाउन, विकास उन्मुखतिर डोर्याउन धेरै कामहरू गर्नुभयो। यो एक वर्षीय कार्यकाललाई तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ?
यो विशेष गरी पहिलो त हामीलाई चुनौती पनि हो, किनभने पहिलो कार्यकाल पनि भयो, हामीले धेरै कुराहरू सिक्ने र सिकाउने पक्षमा थियौँ। हामीले जनताले पनि त्यही ढङ्गले बुझ्नुभयो, हामीले पनि त्यही ढङ्गले आफूले भ्याएसम्म बुद्धि विवेकले हामीले चाहिँ राम्रो गर्न कोसिस गरेका छौँ। त्यसको बारेमा जनताले पनि मूल्याङ्कन गर्ला र तपाईँहरू मिडियाले पनि यसको मूल्याङ्कन गर्नुहुनेछ। र अवश्य पनि अब एक वर्ष हामीले बिताइसकेपछि हाम्रो अब परीक्षणकाल नै अब भनौँ, अब हामीले राम्रो गर्ने, जनताको पक्षमा गर्ने, हामीले हिजो बिर्सिएर हिजो चाहिँ नजानेर गरेका कुराहरूलाई अब भन्ने ठाउँ रहेको छैन। अब हामीले धेरै कुराहरू सिक्ने अवसर पाएका छौँ। विशेष गरी हामीसित तपाईँले भन्नुपर्दा हामीले विकासको सम्बन्धमा हामीसित प्राविधिक पनि एकजना पनि अहिले पनि तपाईँ हेर्नुहुन्छ भने हामीसित इन्जिनियर एकजना पनि छैन र धेरै कार्यालयमाहरू सचिव पनि हुनुहुन्न। हामीले दुई तिनवटा वडाहरूलाई एक ठाउँमा राखेर हामी त्यसो अवस्थामा काम गरेको अवस्था थियो। अब हामी विज्ञ प्राविधिकहरूलाई ल्याउनतिर लागिरहेका छौँ। हामीसँग आज पनि भनौँ इन्जिनियरहरू छैनन्, थुप्रै कर्मचारीको अभाव अझ पनि देखिएको छ। त्यसैले गर्दा हामी पनि आफै पनि अब केही कुरामा अब अलि विज्ञ भइसकेको मैले महसुस गरेको छु र विगतका वर्षहरू चाहिँ अब चाहिँ कुनै ठाउँमा हाम्रो कमजोरी हुने र कमजोरी छोडेर हिँड्नुपर्ने बाटो छैन। आज जनता पनि सक्षम भइसकेको छ। एउटा बुद्धिजीवी सर्कल हामीभन्दा पछाडि एउटा उभिएको अवस्थाले गर्दा एकदम सजग, एकदम राम्रो, हामीले जुन भनेका थियौँ एकदम अब नेपालमा आमूलकारी परिवर्तन हुन्छ भनेर भनेका थियौँ, अब पक्कै पनि हुन्छ, मैले त्यो चाहिँ विश्वास लिएको छु। र यस वर्षको कार्यकालमा विशेष गरी मैले फेरि पनि भन्छु, अब हामीले शिक्षा चाहिएको छ, जुन शिक्षाद्वारा मान्छेलाई आजभन्दा 50 वर्षपछि 20 वर्षपछिको लगानीको हामीले एउटा बाटो हेरेका छौँ। त्यसैले त्यो शिक्षाको लागि म भर्खरै पनि क्याम्पसको पहलको लागि मैले सबभन्दा पहिला वार्ड नम्बर 1 बाट निर्णय गराउँदै गाउँपालिकाबाट निर्णय गराएका छौँ। त्यसपछि गएर अहिले हामीले बसन्त मुरारीलाई क्याम्पसको रूपमा स्थापित गर्ने भनेर धेरै अगाडि पहल बढिसकेको छ। केही दिनमै अब यदि सरकारले त्यसको मान्यता दिने बित्तिकै हामी पक्कै पनि क्याम्पस पाउँछौँ भन्ने आशामा छौँ। र त्यतिले मात्रै हामीलाई पुग्छ जस्तो लाग्दैन। आज प्राविधिक शिक्षाको आवश्यकता छ, गरी खाने शिक्षाको आवश्यकता छ। आज मान्छेहरू सर्टिफिकेट बोकेर पनि बेरोजगार भएका छन्, तर हामीसित त्यस्ता जनशक्ति उत्पादन गर्न सकिरहेका छैनौँ, जसले गर्दामा आज धेरै नेपाली युवाहरू आज विदेशिनु परेका छन्। हामीले त्यो जनशक्तिलाई देशमै लगाउन, कृषि क्षेत्रमा लगाउन, पशु क्षेत्रमा लगाउन, अन्य क्षेत्रमा लगाउन हामीले चाहिँ चेष्टा गरिरहेका छौँ, एउटा प्रयास गरिरहेका छौँ। म तपाईँलाई याद दिलाउँ, हामीले भनेका थियौँ हरेक घरमा रोजगारी, हरेक घरमा चाहिँ एउटा गरी खाने व्यवस्था गर्छौँ भनेका थियौँ। त्यही अनुसार हामीले बर्दगोरीया गाउँपालिकाले 100 जनालाई ब्युटी पार्लर अनि त्यसै गरी सिलाइ कटाइ अनि यसै गरी प्लम्बर तालिम जस्ता तालिम दिएर 100 जनालाई पहिलो वर्षमा हामीले तालिम दिन सफल भएका छौँ। हामीले उहाँलाई प्रमाणपत्र दिएर हामीले केही मान्छेहरूलाई काम पनि लगाइसकेका छौँ र फेरि पनि यस वर्ष पनि त्यस्ता कार्यक्रम मार्फत उहाँहरूलाई काम दिने र गरिब जेहेन्दार त्यस्ता जनशक्तिहरूलाई गाउँपालिकाले या वडा कार्यालयले पनि अब यहाँका विभिन्न संस्थासँग हामी आफै नै जवाबदेही भएर आफै नै हामी एउटा त्यहाँ साँची भएर उहाँलाई सामान्य लोन दिलाएर पनि व्यवसाय गरी खाने बनाउने भन्ने हामीले निर्णय गरेका छौँ। त्यसअनुसार हामी आज अगाडि बढ्दैछौँ।
यो शिक्षा क्षेत्रलाई विशेष जोड दिएर युवा स्वरोजगारका कार्यक्रमहरू सञ्चालन गर्नेतर्फ जुन चेष्टा राख्छु भन्ने खालको कुरा गर्नुभयो, यो क्षेत्रको समग्र गुणस्तरीय शिक्षा, एउटा उपलब्धिमूलक शिक्षालाई जोड दिनको लागि सम्भव छ भनेर भन्नुभयो। कसरी सम्भव छ, कसरी जोड दिनुहुन्छ?
विशेष गरी म सरलाई जानकारी गराउँ, हामी अझै पनि यो समाज एकदम पुरानै पारामा, पुरानै संस्कृति र परम्परामा चलिरहेको छ।
छ नि त, जस्तो खतिवडाजी, सामुदायिक विद्यालयको कुरामा हामी जोड दिँदैछौँ।
हजुर
सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू अथवा पढ्ने विद्यार्थीहरूको गुणस्तरमा हेर्नुपर्दा, किनकि शिक्षकहरू नेपाल सरकारबाट तलब खानुहुन्छ, तर त्यही विद्यालयमा जुन पढ्ने विद्यार्थी एउटा सरकारी स्कुलमा पढेको भनेर उसको नाम तोकिन्छ र उसको गुणस्तरलाई पनि बाहिर हेर्ने दृष्टिकोण फरक छ। एउटा यो कुरा एकदम हजुरले बुझ्न जरुरी छ।
हजुर, एक मिनट।
25,000 मासिक, तपाईँको वार्षिक एक विद्यार्थी बराबर 25,000 खर्च हुन्छ भनेपछि त्यही रकमभन्दा कम रकम एउटा निजी विद्यालयमा खर्च हुन्छ। तर गुणस्तरको तुलना गर्नुहुन्छ भने सामुदायिक विद्यालयभन्दा निजी विद्यालय जो प्लस टूसम्म पनि गरे आउँछन् तिनले पढाएको विद्यार्थी टप भएको हुन्छन् एकदम।
त्योभन्दा बढी प्रभावकारी हुन्छ।
अब यो परिपाटी छ। अब यसलाई अन्त्य गरेर गुणस्तरीय शिक्षा दिनतर्फ तपाईँले चेष्टा राख्नु भएको छ, सम्भव कसरी देख्नुहुन्छ यहाँ?
पहिलो कुरो त म यो शिक्षाको विषयमा तपाईँले सोधिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु। बर्दगोरीया गाउँपालिकामा म अर्को ठाउँबाट आइसकेको छु। म विशेष गरी घोडाघोडी नगरपालिकाबाट बस्ती सरी 2070 सालमा यस गाउँपालिकामा आएको हुँ र त्यसरी आइरहँदा मैले सबभन्दा पहिला यस बर्दगोरीया गाउँपालिकाको शिक्षालाई नै, शिक्षाको स्तरलाई नै अगाडि बढाउनुपर्छ भन्ने का साथ मैले जोड दिएको थिएँ। त्यो विभिन्न कारणवश हुन सकेन। त्यसपछि आएर अहिले मैले पनि फेरि गाउँपालिकामा शिक्षा समिति बनाउनुपर्छ भन्ने कुरो हुँदा अहिलेसम्म हामीले शिक्षा समिति बनाउन नसकेको अवस्था छ। गाउँपालिकामा विभिन्न राजनीतिक आआफ्ना मनसायका कारणले गर्दा र विशेष गरी जिम्मेवार व्यक्तिले जिम्मेवारीपूर्ण ढङ्गले काम नगरेका कारणले गर्दा आज शिक्षा समिति बन्न नसकेको एउटा म यो तपाईँको च्यानल मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। र यदि नेपाल हाम्रो यस बर्दगोरीया गाउँपालिका शिक्षा समिति बनेछ भने यस क्षेत्रका विज्ञ विशेषज्ञहरूलाई लिएर, शिक्षा सम्बन्धका विशेषज्ञहरूलाई लिएर छलफलको माध्यमद्वारा कसरी गुणस्तर शिक्षा दिन सकिन्छ, कसरी यसलाई क्वालिटी वाइज बनाउन सकिन्छ, कसरी अन्य हजुरले भने जस्तै गरी सामान्य इन्टर पढेका शिक्षकले पढाएका विद्यार्थी अब्बल हुने, र त्योभन्दा बढी उत्कृष्ट भएर गएका जो डिग्री होल्डर शिक्षकहरूले आफ्नै छोराहरूलाई पनि त्यो सामुदायिक विद्यालयमा पढाउनुको सट्टा एउटा निजी विद्यालयमा पढाउनु पर्ने जुन वातावरण बनेको छ, यसको चाहिँ निराकरणका बाटाहरू हामीले पक्कै पनि हामी खोज्नेछौँ। मैले पहिला पनि भनिसकेको छु, जबसम्म स्वयं विद्यालयको शिक्षकले आफ्ना विद्यार्थी छोराछोरीहरूलाई जब आफू पढाएको विद्यालयमा जबसम्म पढाउँदैन तबसम्म यो विद्याको शिक्षा गुणस्तर अगाडि बढ्दैन। किनभने अरूका छोराछोरीहरूलाई चाहिँ एउटा मजाकको रूपमा, खेलवाडको रूपमा चाहिँ जीवन बर्बाद गर्ने, तर आफ्ना छोराछोरीलाई उत्कृष्ट शिक्षाका रूपमा धनगढी, नेपालगञ्ज, काठमाडौँ जस्ता सहरमा पठाउने जुन परिपाटी छ त्यसको अन्त्य गरिनुपर्छ। अब चाहिँ हाम्रो यदि देशको विकास हुन्छ भने त्यो भनेको सामुदायिक विद्यालयबाट हुन्छ। किनभने सामुदायिक विद्यालयका शिक्षकहरू भनेको क्वालिफाइड शिक्षकको रूपमा हामीले मान्ने गरेका छौँ, हेर्ने गरेका छौँ। त्यस अर्थमा अब शिक्षा भनेको यो व्यावहारिक शिक्षा कानुनी जुन अब एउटा सबैले गरी खाने गरी किसानका छोराहरू, गरिबका छोराहरू, दलितका छोराहरूले समेत यो शिक्षालाई अवलम्बन हुने गरी अब शिक्षाको नीति ल्याउनुपर्छ भन्ने मैले चाहिँ सोच बनाएको छु।
शिक्षासँगै अघि जोड्नु भएको थियो स्वास्थ्य क्षेत्र पनि जोड्नु भएको थियो।
एकदमै सर,
अब यो क्षेत्रमा प्रभावकारी स्वास्थ्य जुन सेवा छ त्यो पनि छ जस्तो लाग्दैन मलाई। वडा नम्बर 1 भनेको एउटा मुटु हो, बर्दगोरीया गाउँपालिका क्षेत्रको बजारीकरणको हिसाबले पनि मुटु नै हो र यस क्षेत्रको बाटोघाटोको हिसाबले पनि सबभन्दा धेरै बाटो भएको यो क्षेत्र हो।
हजुर एकदमै हजुर,
यो क्षेत्रमा प्रभावकारी स्वास्थ्य सेवा पाएको जस्तो तपाईँलाई लाग्छ?
लाग्दैन। यो विशेष गरी बर्दगोरीया गाउँपालिकामा वार्ड नम्बर 1 मा दोदोघरा स्वास्थ्य चौकी भनेर छ। यो विगत 2028 सालमा यसको स्थापना भएको र अहिलेसम्म यदि हेर्ने हो भने हाम्रो यस क्षेत्रकै सबभन्दा पुरानो एउटा स्वास्थ्य चौकीको रूपमा यसलाई भन्ने र देख्ने गरिएको छ। यो विशेष गरी राजनीतिक दलका व्यक्तिहरूको पहुँचभन्दा पर र राजनीतिक विभिन्न अभिप्रायका कारणले गर्दा आज यो पछाडिएको छ। म सरलाई जानकारी गराउँ, आज यो आफ्नै भवनहरू छन् र 12 कट्ठा लम्बरी जग्गा समेत यसको आफ्नो जमिन छ। तर आज यो स्वास्थ्य चौकीभन्दा माथि स्तर उन्नति हुन सकिरहेको अवस्था छैन। न त यहाँ डक्टर छ। म तपाईँलाई जानकारी गराउँ, कैलालीको यदि के भन्छन् डेलिभरीको केसको सम्बन्धमा हेर्ने हो भने टिकापुर र धनगढी पछिको दोस्रो रूपमा, तेस्रो रूपमा आउँछ। यहाँ महिनामा कमसेकम यहाँ अरू क्षेत्रको भन्दा बढी डेलिभरी केसहरू आउने, के अरे महिनावारी के भन्छ यसलाई डेलिभरी केस आउने र बच्चाहरू स्वस्थ भएर जन्माएर पठाउने जहाँ मातृत्वको हामीले उ गरेका छौँ।
सुरक्षित मातृत्व।
तपाईँले यसको डाटा लिन सक्नुहुन्छ। हाम्रा वरिपरिका जति पनि आफूलाई पछि रूपमा जुन डेभलप गरेका छन्, जुन विकास गरेका छन्, तीभन्दा धेरै अगाडि छ। तर राज्यले यसलाई चाहिँ एकदमै गलत कुन मनसायका साथ हो अहिलेसम्म हेर्ने काम गरेको छैन। एक महिना अगाडि मात्रै हाम्रो प्रदेश सरकार बनिसकेपछि मैले हाम्रो प्रदेश नम्बर 7 का माननीय सामाजिक विकास मन्त्री, स्वास्थ्य मन्त्री माननीय दीर्घ सौडाज्यूलाई समेत ल्याएर अवलोकन गराएर यस स्वास्थ्य चौकीको बारेमा स्तर उन्नति गर्नु पर्यो। यसलाई कमसेकम एउटा राज्यको नीति अनुसार 500 के अरे 15 शय्याको अस्पतालको रूपमा यसलाई स्थापित गर्नुपर्छ भनेर मैले चाहिँ कुरो राखेको छु। त्यसै गरी हाम्रो माननीय राजेन्द्र साउद, त्यसै गरी जिल्ला सभापति सूर्यबहादुर थापा लगायत हाम्रो प्रतिनिधि सभाका माननीय झपट रावल समेतलाई मैले यो अवलोकन गराएको छु। त्यसैले गर्दा मलाई आशा छ पक्कै पनि हाम्रा यस क्षेत्रका जनताहरू, विशेष गरी यो क्षेत्र भनेको साँडेपानी, घोडाघोडी, यसै गरी चुवा, लम्की चुवा, यता यता गरेर सुँगरखाल र हामीले जोशीपुरका पनि केही गाउँ बस्तीका मान्छेहरू पनि यो ठाउँमा आउने र मध्यवर्ती क्षेत्र भएको हुनाले यसको पक्कै पनि स्तर उन्नति मार्फत यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मैले चाहिँ माग गरेको छु। म फेरि पनि हाम्रो प्रतिनिधि सभाका माननीय झपट रावललाई मैले अस्ति पनि डेलिगेसनको रूपमा मैले जानकारी गराएको थिएँ। हाम्रो बर्दगोरीया स्वास्थ्य चौकीको स्तर उन्नति गराएर यसलाई चाहिँ अब अस्पतालको रूपमा परिणत गरिनुपर्छ भनेर मैले कुरा गरेको छु। त्यसो भएको हुनाले यो स्वास्थ्य चौकीको बारेमा पक्कै पनि हजुरले भने जस्तै हामीले यहाँ गुणस्तर सेवाहरू दिएका छौँ। अहिले पनि तपाईँ हेर्ने हो भने थुप्रै बिरामीहरू यहाँ चाहिँ सेवा लिइरहेको, निःशुल्क सेवा लिइरहेको अवस्था छ। त्यसैले गर्दा यसको बारेमा मैले चिन्ता लिनु एकदम स्वाभाविक हो।
एकदमै मैले पनि भर्खर मात्र निरीक्षण गर्दा त्यहाँ वरिपरि अवलोकन गरेँ र त्यहाँको बिरामीको सङ्ख्याको आधारमा हेर्नुपर्दा जुन स्वास्थ्य चौकीमा हुनुपर्ने सबै भौतिक पूर्वाधारहरू हुनुपर्ने हो। अब जुन स्वास्थ्यको ल्याब भन्ने चिज सबैभन्दा महत्त्वपूर्ण हुन्छ।
हजुर
जुन ल्याब कक्षको तपाईँले अवलोकन गर्नुहुन्छ भने सबभन्दा दयनीय, सबैभन्दा फोहोरको डङ्गुर नै भन्दा फरक पर्न पर्ला त्यस्तो स्थितिमा छ।
हजुर एकदम हो,
विशुद्ध रूपमा प्रतिनिधि सभा प्रदेश सभाले हेर्ने एउटा चाहिँ जुन अस्पताललाई जुन स्वास्थ्य चौकी अस्पतालको रूपमा स्तरोन्नति गर्ने काम छुट्टै बाटो भयो। तर तत्कालको लागि स्वास्थ्य चौकी 2028 सालमा स्थापना भएको भन्दाखेरिमा 28 सालदेखि अहिलेसम्म सञ्चालन छैन कि भनेर बाहिरबाट हेर्दाखेरिमा त्यस्तो जुन दृश्य देखिन्छ त्यो अस्पतालको, केही भए पनि तपाईँले त्यो त्यसतर्फ त्यो भवन जीर्ण भएको छ, रङरोगन हुनसक्छ अथवा त्यो कक्षको व्यवस्थापन हुनसक्छ, यो समेत त वडा कार्यालयले पनि गर्न सक्ला या बर्दगोरीया गाउँपालिकाले पनि गर्न सक्ला नि त।
हामीले यस स्वास्थ्य चौकीको सरसफाइ मात्रै नभएर यहाँका जति पनि बिरामीहरू छन् उहाँहरूको सेवा सुविधाका लागि हामीले गत वर्ष 25 लाख रुपियाँ बजेट छुट्याएका थियौँ। त्यो 25 लाख रुपियाँले यहाँका बिरामीहरूलाई निःशुल्क औषधिहरू र त्यहाँ आवश्यक पर्ने सामग्रीहरू किन्न भनेर हामीले चाहिँ उहाँहरूलाई जिम्मा लगाएका थियौँ। उहाँहरूले विशेष गरी हामी त्यो डक्टरीतर्फको धेरै कुराहरू आन्तरिक कुराहरू हामीलाई थाहा नहुन सक्छ, तापनि हामीले त्यहाँको ल्याबलाई एकदम व्यवस्थित गर्नका निमित्त एकजना ल्याब कर्मचारीको पनि व्यवस्था गरेका छौँ र हामीले आवश्यक पर्ने उहाँहरूले भनेअनुसार र त्यहाँको आवश्यकता अनुसार हामीले हाम्रो यस जुन वडा नम्बर 1 ले गर्न सक्ने कुराहरूमा हामीले एकदमै पहल गरिरहेका छौँ। यसपल्ट पनि हामीले त्यो 25,000लाई कम भयो भनेर त्यसलाई वृद्धि गर्दै 30 लाख रुपियाँ हामीले चाहिँ अहिले चाहिँ बजेट चाहिँ छुट्याएका छौँ। र पक्कै पनि सरले भनेको कुरामा म एकदमै सहमत छु, किनभने त्यहाँको चाहिँ जुन भौतिक संरचनाहरू छन्, जुन त्यहाँको वरिपरिको वातावरण छ, एकदमै दयनीय अवस्था छ। त्यहाँको तपाईँले चाप हेर्नुभयो भने अस्ति मात्र म एक दिन म त्यहाँ अनुगमन गर्न गइरहेको बेला एक दिनमा मात्र 147 जना बिरामीहरूले पर्चा काटेको मैले आफै चाहिँ काउन्टिङ गरेर आएको थिएँ। त्यसमध्ये पनि रक्त परीक्षण गरेको, तपाईँले जुन भन्नुभयो ल्याबको कुरा गर्नु, रक्त परीक्षण गरेको 27 जनाको रक्त परीक्षण गरिएको त्यहाँ अवस्था मैले भेटाएको थिएँ। त्यसो भएको हुनाले पक्कै पनि सरले भने जस्तै कुराहरू त्यो सरसफाइमा त्यति ध्यान दिन नसकेको अवस्था छ, त्यसलाई म पनि पुनः उहाँहरूलाई त्यसबारेमा जानकारी गराउनेछु। र विशेष गरी हामीले जुन खालको अहिले सेवा दिनुपर्ने थियो, जुन खालको बिरामीको चाप छ, जुन खालको चारैतिरबाट जुन खालको मान्छेहरू यसप्रति र विश्वस्त भएर एउटा आउँछन्, त्यो खालको हामीले सेवा सुविधा नदिन सकेको पक्कै पनि, किनभने हामीसित त्यस्ता जनशक्ति पनि छैनन्। किनभने आज एउटा सिएमए को एक डक्टरले चाहिँ डक्टर भनेर चाहिँ एउटा बिरामी चेक गरिरहेको अवस्था छ, जसले गर्दा त्यो आफै आफैमा पनि त्यो चाहिँ चेक गर्न नपाउने अवस्था हुँदा पनि हामीले त्यो बाध्यतामा हामी छौँ। त्यसो भएको हुनाले म सम्बन्धित निकायलाई पनि अनुरोध गर्न चाहन्छु, हामी दयनीय अवस्थामा छौँ। यस क्षेत्रका जनताहरू यो सेवाबाट धेरै वञ्चित भएका छन्। अब त धेरै कुराहरू भइसक्यो, अब यसरी वञ्चित नगरिदियोस् भनेर म आग्रह पनि गर्न चाहन्छु।
अब अर्को प्रसङ्ग जुन बाउनिया बजारमा केही समय अगाडि छाडा पशु चौपायाको व्याप्त एकदमै जुन दुर्घटनाको अथवा त्यसलाई चाहिँ गाई गोरुको गोठ नै भनेर सम्बोधन गरेका थिए, केही सञ्चार माध्यम पनि आएको थियो।
हजुर,
अहिले पनि हेर्नुहुन्छ भने बर्दगोरीया गाउँपालिकाको मुटु बजार क्षेत्रमा पानी आएको दिनमा बजार क्षेत्र हिलाम्मे हुन्छ, त्यहाँमा खाल्टाखुल्टी परेका छन्, तपाईँले देख्नुहुन्छ। अब त्यसतर्फ पनि वडाले चासो दिनु पर्ला कि?
विशेष गरी सरले एकदम राम्रो प्रश्न सोध्नुभयो। बर्दगोरीया क्षेत्रमा गाईको आतङ्क नै भन्दा पनि सायद के हुनु होला, किनभने किसानहरूले असारको महिनामा धान रोपेर आउँथे, तर चाहिँ रातिभरि नै खाइदिएर बिहान जस्तो थियो त्यस्तै र फेरि पुनः रोप्नुपर्ने र जहाँ हामी अब बिउ राखेर आउँथ्यौँ त्यो बिउ पनि बिहान केही नभएको अवस्था थियो, एकदमै आतङ्क थियो। र पछि धेरै हामीले पहल गऱ्यौँ तर कुनै लागेन। त्यसपछि हामीले कालीकोट जिल्लासित हामीले समन्वय गऱ्यौँ र हामीले केही गाईहरूलाई यहाँबाट कालीकोट चाहिँ पुर्याउने, जुम्ला पुर्याउने नै हामीले एउटा निर्णय गऱ्यौँ। तर चाहिँ कानुनी पाटो अप्ठ्यारो भएको कारणले गर्दा हामीलाई चाहिँ बाँके र बर्दिया जिल्लाले हामीलाई चाहिँ कुलपुरबाट हाम्रा गाईहरू चाहिँ फर्काइदियो। त्यसपछि अझ मान्छेहरूले के गरे त भन्दा घरमा भएका गाईहरूलाई पनि जुन पालिरहनु भएको थियो, जुन दुध खाइरहनु भएको थियो, जुन गोरुलाई बर्खाभरि जोत्नुभयो, ती गोरुहरूलाई पनि छोडेर चाहिँ रोडमा ल्याइदिनु भयो। त्यसले गर्दा झन् हामीलाई अप्ठ्यारो भयो। र हाम्रा छिमेकी गाउँपालिका या स्थानीय तहले पनि हामीलाई दाइजोको रूपमा अझै धेरै गाईहरू यतातिर पठाइदिनु भयो, किनभने यहाँ चाहिँ व्यवस्था नभएकै कारणले सायद उहाँले त्यसो गर्नुभयो होला, किनभने त्यसो होला हामीलाई साह्रै अप्ठ्यारो भयो। अनि अहिले पछि गएर हामीले केही व्यवस्था गर्नुपर्छ भनेर एउटा 20 जना युवाहरू, जहाँ प्राविधिक युवाहरू छन्, कृषिसँग पशुसँग सम्बन्ध भएका युवाहरूले हामी गर्छौँ, हामीले दिनु पर्यो भन्ने किसानको हात के के भन्ने एउटा समूहले, जनताको साथ भन्ने एउटा समूहले चाहिँ त्यसको जिम्मा लगाएको छ। अहिले हामीले केही गाईहरूलाई व्यवस्थित गर्न सफल भएका छौँ। तपाईँले भने र अर्को कुरो बजारभित्रको सन्दर्भमा बजारका पुराना नालीहरू थिए, तिनी चाहिँ साँगुडिएर गइरहेको अवस्था थियो पक्कै पनि। र अहिले हामीले त्यसलाई नयाँ रूपमा हामीले केही गर्न सकिरहेको छैन र सम्बन्धित निकायमा हामीले पहल गर्ने भनेर डेलिगेसनको रूपमा हामीले अस्ति नै असारका महिना पनि हामी काठमाडौँ पुगेका थियौँ। विशेष त के हो त भन्दा अहिले जुन हाम्रो यो 4 लाइन 6 लाइनको रोड बन्ने भनेर एउटा एक खालको जुन मेसेज नै आएको छ, जुन एक खालको रोड सरसफाइ हुने कार्यक्रम छ, हामीले कार्तिक 30 गतेसम्म सबै रोडहरूमा भएका घर टहराहरू उठाइसक्ने भनेर हामीले दुई दुई पटक हामीले सूचना टाँस गरेर घर घरमा गएर मार्किङ गरेर समेत आइसकेका छौँ। हामीले पहिला त्यसतर्फ ध्यान दिन्छौँ। अनि त्यसपछि रोडको सिमाना अन्तर्गत रोडले भनेको मापदण्ड अनुसार हामीले दुईतर्फ नाली बनाउने भन्ने खालको एउटा कुरो भएको छ। त्यो सम्बन्धित निकायसँग आर्थिक सहयोगको लागि हामीले पहल गर्ने र बाउनिया बजारलाई स्वच्छ, हराभरा र हाम्रो एउटा राम्रो एउटा सहरको रूपमा हामीले सफा सहरको रूपमा सफा बजारको रूपमा त्यसलाई विस्थापित के अरे स्थापना गर्ने भन्ने हाम्रो त्यहाँ सोच भएको छ। पक्कै पनि सरले भने जस्तै गरी हामी अगाडि बढ्नेछौँ।
यति बेला हामी अन्तमा छौँ खतिवडाजी। अन्तमा एफएम रेडियो स्टार 95.3 मेगाहर्ज र युट्युबमा रेडियो स्टार टिभी मार्फत यो भिडियो हेरिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरू र श्रोताहरूलाई के भन्नुहुन्छ?
विशेष गरी जुन स्थानीय तह मार्फत मलाई यो समाजको एउटा सेवा गर्ने जुन मौका दिनुभयो, यसका लागि म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी मान्छेले हरेक दिन हरेक कुरा सिक्ने एउटा पाटो हो, थलो हो। म पनि धेरै कुरा सिक्दैछु तपाईँहरू मार्फत। केही यो समाजमा मैले गर्नुपर्ने र केही तपाईँहरूको भन्दा केही बाहिर र गर्नुपर्ने केहीहरू छुट्या छन् भने तपाईँहरूले मलाई सुझावको रूपमा, सल्लाहको रूपमा दिएर मलाई सहयोग गरिदिनु होला। र म पक्कै पनि मलाई तपाईँहरूले दिएको जिम्मेवारी बखुबी एकदम निष्ठावान रूपले, एकदम इमान्दार पूर्वकले के अरे यसलाई चाहिँ निर्वाह गर्नेछु भन्दै र मेरा कुराहरू जनतासँग पुर्याइदिनु भएकोमा यो रेड स्टारलाई पनि यो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु।
समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।